आज चाहिँ हाम्रो क्याम्पिङ लोकेसन चाहिँ चुज भइसकेको छ। आज चाहिँ हामी तिपिनेको अलिकति बजारबाट अलिकति अगाडि आएर चाहिँ हामी चाहिँ आज क्याम्पिङ गर्दैछौँ र आज चाहिँ हाम्रो क्याम्पिङ चाहिँ यो लोकेसनमा हुँदैछ। यहाँ चाहिँ आगो पनि बाल्न सुरु गरिसकेको छ। हामी चाहिँ भर्खरै आइपुगेका छौँ। अहिले चाहिँ दिनको टाइम भन्नुपर्दाखेरि 2 बजेको छ। हामीलाई काठमाडौँबाट यहाँ आइपुग्दाखेरि 2 बजेको छ। अहिलेसम्म चाहिँ काठमाडौँबाट यहाँसम्म आइपुग्दाखेरि हामी बाटोहरू बन्द हुँदा यताउता गर्दाखेरि लगभग 60-63 किलोमिटर चाहिँ हामीले पार गरेर आजको लोकेसनमा चाहिँ हामी आइपुगिसकेका छौँ। र हामीले चाहिँ यहाँ अब केही खाजाहरू बनाएर खाने प्लान गर्छौँ सबभन्दा पहिला, त्यसपछि चाहिँ हामीहरू टेन्टहरू लगाउँछौँ। अहिले सुरुमा चाहिँ हामी चाहिँ बिहानै हिँडेको तर खाना पनि खान पाएको छैन, बाटोमा चिया सिया खाइयो। अहिले अब हामी चाहिँ यहाँ चाहिँ केही बनाएर खाने तयारी गरिरहेछौँ। यो चाहिँ हाम्रो क्याम्पिङ गर्ने लोकेसन हो। क्याम्पिङ चाहिँ हामीले चाहिँ यहाँ गरेका छौँ र यहाँ चाहिँ यो उताबाट तिपिनेपट्टिबाट आउने बाटो भयो यो चाहिँ अगाडिको। अनि यसको ठिक्क माथि चाहिँ हामीले टेन्टहरू लगाएर क्याम्पिङ गरेका छौँ। र यताबाट हाम्रो अझै राइट साइडमा चाहिँ यो एउटा चाहिँ फलामको पुल पनि छ। यो चाहिँ फलामको पुल छ। यो चाहिँ फलामको पुल चाहिँ यस्तो रहेको छ। यो चाहिँ फलामको पुल रहेछ यहाँ चाहिँ। यो चाहिँ हाँडी खोला, यो हामी चाहिँ ठ्याक्कै हाँडी खोलानिरै, यो खोला चाहिँ हाँडी खोला हो, खोलाको नाम चाहिँ। यो पुलको नाम चाहिँ ठ्याक्कै थाहा भएन मलाई, तर यो चाहिँ हामी उता तिपिनेपट्टिबाट आउँदाखेरि चाहिँ लगभग 3-4 किलोमिटर 5 किलोमिटरको डिस्टेन्समा चाहिँ यो पुल रहेछ। अनि यहीँ चाहिँ हामीले चाहिँ लोकेसन चुज गरेका छौँ। र तपाईँहरूलाई म अब यो खोलाको भ्यू पनि देखाउन गइरहेको छु। अहिले चाहिँ म यो पुलको एकदमै बिचमा छु र पुलबाट चाहिँ माथितिरबाट आउँदै गरेको खोला देख्न सक्नुहुन्छ। खोला चाहिँ यो चाहिँ माथिबाट आउँदै गरेको खोला हो भनेदेखि म अब तलतिरको भागको पनि खोला देखाउँछु। यो पुलमा छु म बिचमा ठ्याक्कै। यो पुलबाट माथितिरको दृश्य चाहिँ यस्तो देखिएको छ भने अब म तल्लो साइड चाहिँ देखाउन गइरहेको छु। यो चाहिँ पुलबाट देखिएको तल्लो भाग, तलको जुन बग्दै गरेको। यहाँ चाहिँ हाम्रो आगो बल्न थालिसकेको छ। अब हामी यहाँ चाहिँ मासु बनाउनु तयारी गरिरहेछौँ। सबभन्दा पहिला चाहिँ हामी यसमा चाहिँ
आगो त बलिसकेको छ,
बलिसक्यो त्यो कराई।
कराई हालिदिउँ किन त यार,
त्यस्तै हो, त्यस्तै हो,
त्यस्तै हो। हेर त
त्यस्तै।
यत्रो बेरसम्म तताउनु त कराई तात्छ त। अहिले राख्नु ल,
अब तराई तेल हालेर भुटिहाल्ने कि
दुई मिनट तातिहाल्छ।
तेल चाहिँ हालिहाल्ने,
होइन?
त्यही भने अहिले नहालौँ न।
कराई ताप्ने,
यो ताप्नु टाइम लाग्छ नि,
रास्ताहरू खै
पानी लिनु गएको छ।
यसलाई ताप्नु टाइम लाग्छ नि, ताप्नु पनि
अँ
त्यो यार, एक केस लिएर आउनु पर्ने थियो, रोड गल्ती भएछ।
पानी।
अँ
ल चपिङ बोर्ड पनि ट्याक्कै रहेछ है।
हो नि, त्यो हामीले यहीँ राखिरहेको छ तिम्रो।
कहाँ खोजेर लिएर आयो?
यो पहिलो लटको यो चपिङ बोर्ड हो।
यहाँ।
ठुल्ठुलो काट्दैछ कि क्या हो?
ठुल्ठुलो पिस भए
अँ
अहिले अलिअलि बोसो पग्लेला नि।
अहिले मुखमा हालेपछि सानो हुन्छ।
एकदम जस्तो भयो, मलाई एकदम जस्तो भयो।
मासु हेर्नु मन लागेन हो र? यो त अहिले थाहा हुन्छ।
लसुन फालेन त त्यो मसलाहरू सबै त्यस्तो थियो है।
कुन चाहिँ अहिले हामी चाहिँ अहिले चाखेर मात्रै
हाम्रो चाहिँ अब खाजा खाने टाइम हुँदैछ। हल्का जुस सुस खाने अनि मासु बनाए पोत बनिसकेको छ, अब पाक्दैछ, रेडी हुन लाग्यो। आज चाहिँ अब हामी चाहिँ पुरै नाइट चाहिँ यहीँ हामी चाहिँ क्याम्पिङ गर्दैछौँ, पुरै नाइट क्याम्पिङ हुनेछ। आजको रात चाहिँ हामी यहाँनिर टेन्टहरू लगाएर अहिले बेलुका भएपछि मात्रै टेन्ट लगाउँछौँ। अहिले चाहिँ हामी चाहिँ
एउटा जग्गामा होइन,
दिउँसोको लागि चाहिँ खाजासाजा खाने तयारी गरिरहेछौँ।
बराबर मिक्सर आलु हो क्या आलु।
त्यो मासु खोलेर राख्नु उयो आफै हो।
तैँले मासु हेरेन अघि?
त्यस्तो नभन न यार, टेन्सन हुन्छ।
आउने यार हेतेरी
ओ my God, मैले त भए भर खनाइसकेको छु त।
बाबा पुछाउनु
के गर्नु,
चेक गर, चेक गर। पहिले यो खाऊ, पहिले यो खाऊ त, पहिले के भन
कहाँ? ल भाइ बस्नु
लार्जो ठिक छ।
त्यो दे. अब बिस्तारै बिस्तारै खाँदै गएपछि अब ठिक हुन्छ कि। अब हामीले त
ल हाना हाना bite,
लु लु
वान पिस है त।
one piece one bite finish.
चम्चा चोपेर उष्ट यस्तो गरिदिनु अनि फेरि मात्रै खानु है।
एउटा एउटा खाइदियो
ए
हो होइन होइन, हो त्यसो गरिदिनुहोस् कि।
बाहिर
हो
कस्तो खालको रहेछ।
मुस्ताङ खाएको हिजो
मैले
लु लु
ल ल ल हाना हाना हो जसले हान्यो त्यो
खानु।
ए झऱ्यो है झऱ्यो।
ला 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 ला
ग्रेभी
हातले हातले टपक्क टिप्नु न हातले।
ग्रेभी छ है ग्रेभी। भाइ नुन लागेछ,
ठिक्क छ, धेरै क्या।
पाकेछ, कस्तो छ?
लु न यार, यो हावा गइसक्यो।
नुन छ क्या?
अहिले बाइक चलाउँदैछु।
सुप पारिहाल्नु नि।